हेलो नमस्ते, आज चाहिँ स्याउला ल्याउन जाँदैछौँ हामी। त्यही भएर डोको चाहिँ यता छ, हाम्रो बुवाले चाहिँ उता डोको बोकिरहनु भएको छ। अनि त्यही भएर आज चाहिँ यसो गाईहरूलाई स्याउला, किनकि अब स्याउला चाहिँ हालिदिनुपर्छ, बर्खाको टाइम साह्रै हिलो भइसक्यो त्यहाँ। बाई बाई, अहिले आउँछौँ है हामी स्याउला ल्याएर। बुवा चाहिँ अगाडि हिँडिसक्नुभयो स्याउला ल्याउनुलाई चाहिँ। हेर्नुहोस् जङ्गल, माथि डाँडै जाने आज चाहिँ स्याउला ल्याउन चाहिँ होइन। बाटो चाहिँ साह्रै अप्ठ्यारो छ जङ्गलको। अनि बुवाहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ। पारीहरू चाहिँ नानी बाबु बसिरहेछन् त्यता।
हेलो।
जाम जाम स्याउला हेर्ने बगाल चाहिँ आउँदै हुनुहुन्छ।
कति धौ भयो, रित्तो डोकोले पनि जितायो। कति जिताउने डोको भन्छ नि, यसलाई राङ्गे भन्छन्। राङ्गे हो क्या?
राङ्गे होला।
राङ्गे हो क्या?
च्याउ खोज्ने म्याडम अर्को उता ट्याक्क लगाएर च्याउ खोज्न गइरहनु भएको छ। त्यहाँ चाहिँ कोदाली हातमा छ, खालि डोकाले धौ पऱ्यो मलाई चाहिँ।
बस्नुपर्ने कुरा भयो, बिताउनु पर्ने भयो। यो डोको चाहिँ अलिक ठुलो भयो, यहाँ जिताएर कस्तो गाह्रो भयो होइन।
धौ भएकै हो, जितायो नि।
धौ भएको यहाँ त दम बरो लाग्यो। बिसाउँ अब थोडा 10 मिनट बिसाएर जानुपर्छ कि होइन। एकछिन बस, आज एउटा सिन लिउँ राङ्गे बसालेको।
कता हो यो?
उता पनि धौ भए जस्तो छ।
च्याउ खोज्न र स्याउला ल्याउन।
ए यता बसिहाल्नु त।
के बस्नु?
छिटो धौ भएको राङ्गे राख्ने।
धौ भएर ट्याक्कै अब देखोस् विश्राम भइरहेछ अहिले।
विश्राम कार्यक्रम भइरहेछ। अब जङ्गलतिर अझ पुगेको छैन। अनि यो त जङ्गल भन्दा नि त्यसलाई त आधा
आधा आधा वन भन्छ।
वन।
वन भन्छन्। अनि अब अलिक ठुलो वनमा हामी जान लाग्छौँ। बाघ मार्ने कुरा हो र अब यसमा बाघ अटाउँछ अटाउनु। अब
हामी चाहिँ आधा जङ्गल आइसक्यौँ होइन, अगाडि अगाडि हिँडिरहनु भएको छ। हामी चाहिँ आधा जङ्गल ट्याक्कै अहिले चाहिँ आधा जङ्गल आइसक्यौँ। धेरै लामो बाटो भएको हुनाले एकछिन तल विश्राम गरियो। अनि त्यसपछि हामी चाहिँ आधा जङ्गल अहिले आधा जङ्गल आयौँ, अब आधा बाँकी छ। तर यतातिर चाहिँ खासै स्याउला छैन छ नि त, माथि होला, अब माथितिर जाऊँ। यता नि खासै स्याउला छैन, अनि त्यही भएर माथि धेरै होला भनेर हामी चाहिँ अझै वनको बिचमा गइरहेछौँ हामी चाहिँ। अहिले यत्रो बर्खाको टाइम भएर भने पनि खासै यो बर्खामा ड्याममा पानी भर्दैन क्या। हेर्न सक्नुहुन्छ यो बर्खाको टाइम होइन, असार साउनको महिना, तपाईँको यो ड्याममा पानी छैन। यो चाहिँ सिँचाइको लागि ड्याम हो। यहाँदेखि चाहिँ तलतिर बगेर सिँचाइको लागि लग्छन् गाउँ गाउँमा। यो ड्याम चाहिँ अब यो ड्याममा पानी छैन यो बर्खाको टाइममा।
त्यो हाम्रो गाउँमा मान्छे मरेपछि जलाउने ल्याउने ठाउँ होइन त्यहाँ।
अब तपाईँको मसान घाट है, त्यो चाहिँ
त्यहाँ चाहिँ यसो बस्नको लागि, मलामीहरू बस्नको लागि।
यति चलाउँछन् भयो होइन।
हजुर।
त्यसपछि अब ड्यामकै नजिक छ यो चाहिँ। तर यो बर्खा चाहिँ ड्याममा पानी भएन कि, नत्र त पहिला पहिला अब योभन्दा पहिला साल माथि माथिसम्म पानी आउने, अब त पानी छैन यो ड्याममा।
म्याम चाहिँ पछाडि गइयो होइन,
गाई गोरु पाल्न पनि गाह्रो छ।
गाह्रो छ, हिँड्नै ढाउ भइसक्यो। अब सेउला फेर्ने चालु हुनु लाग्यो होइन।
सेउला खेर्ने चाहिँ हामी चाहिँ लगभग 1.5 घन्टा हिँडेर माथि सेउला खेर्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यसरी सेउला चाहिँ यसरी खेर्ने अनि डोकोतिर हाल्ने, हेर्न सक्नुहुन्छ। गाई गोरु पाल्न पनि यति गाह्रो छ कि
त्यहाँ छ नि, त्यहाँ पनि अलिअलि आउँछन् कि।
गाई गोरु पाल्न पनि गाह्रो छ, झन् बर्खाको टाइममा। त्यही भएर गाउँघरमा भएपछि हरेक चिज गर्नुपर्छ। अब तपाईँको नगर्दा गाई गोरुलाई चिसो होला भन्ने, अब गए आफूलाई दुःख। अर्कोले चाहिँ यता खेरिरहेछ फेरि स्याउला, बुवाले चाहिँ उता खेरिरहनु भएको छ। आज सकिन्छ कि नै स्याउला खेरेर? हाँ, आधा घन्टामा सकिन्छ अरे। फेरि आधा घन्टामा स्याउला खेरेर आधा घन्टामा सकिने, हिँड्ने चाहिँ फेरि ट्याक्कै 1.5 घन्टा। यति लगेर जानुपर्छ क्या स्याउला। स्याउला खेर्नु पनि साह्रै गाह्रो छ।
भरियो त,
भरिन लाग्छ यति लगेर जाने।
त्यति त कहाँ होला कि, त्यो त भराउनु पर्यो र। ए बुवा राङ्गे भर्यो। ऊ पारी देख्न सक्नुहुन्छ, बुवाले सेउला खेलिराख्नु भएको छ।
माइत नजिकमा भएको फाइदा। अब चाहिँ स्याउला चाहिँ खेरेर सकिन लाग्यो है, अब भरिन लागिसकेछ। यत्रो 1-1.5 घन्टाको मेहनत हेर्न सक्नुहोस्। उहाँले चाहिँ बुवाले चाहिँ खेरनु भएको छ अझै पनि। उहाँको डोको चाहिँ तल छ, भरिएको छैन, एउटा डोको चाहिँ भरिसक्यो। त्यो आउने 1.5 घन्टा, जाने 1.5 घन्टा, खेर्ने लगभग 1 घन्टा जति। अब वनमा गाई गोरुलाई फेरि स्याउला हालिदिनै पर्यो। उहाँ चाहिँ खेर्दा खेर्दै थकाइ मान्नुभयो अरे, अनि त्यही भएर यसो विश्राम गर्नुभएको छ बुवा चाहिँ।
थकाइ लागिहाल्यो। अब एकछिन त आराम गरेर सुत्नु पर्ने जस्तो लाग्यो यहाँ त। अब त
साह्रै थाकियो नि।
साह्रै थकाइ लागिसक्यो। हट बुढो मान्छे के गर्नु,
अब चाहिँ भरिन लाग्छ डोको चाहिँ, अब भरिन लाग्छ, थोरै बाँकी छ अब डोको चाहिँ।
त्यही भएर
अब हामी चाहिँ डोको भरेर होइन, हामी चाहिँ जानेतिर तयारी छौँ।
तयारी हो। आए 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 जिताउँछु क्या यार, आए
बुवा चाहिँ बोक्दै हुनुहुन्छ। झगन्जल त उहाँ चाहिँ अब हिँड्ने तयारी हो। म पनि अब बोक्दैछु।
बोक्दैछु
यो चाहिँ मेरो डोको। ल हामी चाहिँ अब जाने तयारी।
लाग्यो।
अब हामी चाहिँ लाग्यौँ हाम्रो गाउँघरतिर। बाङ्गे छ क्या नि?
डोको बाङ्गियो कि मान्छे बाङ्गियो? धौबा छैन, जिता होला धौबा छैन।
हामी चाहिँ साह्रै थकाइ लागेर ऊ त्यहाँ ढोका राखेर हामी बसेका छौँ, एकछिन विश्राम गरेका छौँ। घर पनि अब नजिक आइसक्यो। यो भिडियोलाई चाहिँ यतै अन्त्य गरौँ।